नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, आज मैले हजुरहरूलाई हामीले गर्नै पर्ने महत्त्वपूर्ण 7 कुराहरू के के हुन् भनेर हजुरहरूलाई मैले लिएर आएकी छु। साथीहरू, हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सबैमाझ पुर्याइदिनु होला। साथीहरू, भन्नै पर्ने कुरा हजुरले जीवनमा गर्नै पर्ने कुरा मध्येको रेस्पेक्ट एक नम्बरमा। यदि हजुरको अगाडि कुनै पनि व्यक्ति शिर झुकाएर श्रद्धापूर्वक हजुरलाई नमन गर्छ, रेस्पेक्ट गर्छ भने उसलाई कहिल्यै पनि हजुरले आँखाको कसिङ्गर जस्तो मानेर आफ्नो फोहोरको बाल्टीमा कहिल्यै पनि नफ्याँक्नुहोस्। उसलाई जहिले पनि रेस्पेक्ट गर्नुहोस्। जुन उसले शिर तपाईँका लागि झुकाएको छ, त्यसै उसले झुकाएको छैन। हजुरमा केही न केही श्रद्धापूर्वक मान्ने कुरा भएर नै उसले शिर झुकाएको हो। त्यसैले हजुरले पनि उसलाई शिर झुकाउने गर्नुहोस्। अब 2 नम्बरमा रह्यो लभ, प्रेम, माया हो। यदि हजुरलाई कुनै पनि दोस्रो व्यक्तिले आफ्नो जिउ ज्यान दिल समर्पण गरेको छ, हजुरको दुःख सुखको साथी बनेको छ, दुःखमा सहयोग गर्छ, सुखमा हाँसिदिन्छ र तँलाई के भयो भनेर हजुरको सोधपुछ गर्छ, जसले आफूलाई आमाले जतिको माया दिएर राखेको छ, त्यस्तो व्यक्तिलाई हजुरले पनि माया गर्न कहिल्यै पनि कन्जुस्याइ नगर्नुहोस्। अब रह्यो हजुरहरूले तेस्रो नम्बरमा कल भनेको टेलिफोन। अहिलेको जमाना त प्रविधिको युग छ नि, हो कि होइन? जुन कुनै पनि व्यक्तिले हजुरलाई सम्झेर हजुरको टेलिफोन नम्बर, हजुरको मेसेन्जर यदा कदा हजुरहरूका अहिलेको यो जमाना अलिकति खतरा भएको कारणले बुझेर कुन नम्बर हो भनेर सही र सत्य नम्बरलाई हजुरले जहिले पनि कल ब्याक दिन नभुल्नुहोला। किनकि उसले यो संसारभरिमा अथवा हजुरको वरिपरिका साथीभाइ सर्कलमा हजुरलाई मात्र किन खोजिरहेको छ त भनेर हजुरले पनि उसलाई, जसले हजुरलाई निरन्तर निरन्तर कल गरेर राम्रो कुरा, सहयोग अथवा साथ दिन्छ अथवा उसको दुःख सुख पोख्न खोज्छ, आफ्नो कुरा सेयर गर्छ र हलुङ्गो हुन्छ, हजुर पनि हलुङ्गो हुनुहुन्छ नि, हो त्यस्तो व्यक्तिलाई हजुरले पनि कल ब्याक गर्न नभुल्नुहोला। त्यसै गरी हजुरहरूको अब रह्यो केयर। जसले हजुरलाई केयर गर्छ नि, आमा मानौ कि बिहानदेखि यो संसारमा चोखो निस्वार्थ माया र केयर गर्ने भनेको एउटा सच्चा आमा, दोस्रोमा यदि राम्रो रहेछ भने उसको श्रीमती र श्रीमान हो। यस्ता व्यक्तिलाई हजुरहरूले आफूलाई जति केयर गरेको छ नि त्यो गुण कहिल्यै नभुल्नुहोस्। त्यसलाई पनि हजुरले त्यति नै केयर गरेर प्रफुल्लित गराउनुहोस्। दिएपछि न मात्र लिन पाइन्छ होइन र, एक हातले त कोही पनि ताली बज्दैन नि। हो साथीहरू, हजुरहरूले जसले माया गर्छ, जसले केयर गर्छ अनि जसले हजुरलाई फोन गर्छ, जसले हजुरलाई के अबको नम्बरमा टाइम दिन्छ। हेर्नुहोस् त, अहिलेको समयमा यस्तो व्यस्त युगमा, व्यस्त जीवनमा हजुरका लागि खोजी खोजी उसले टाइम दिन्छ, एक घन्टा एक दिन। हो त्यस्तो व्यक्तिलाई हजुरले जानेर बुझेर उसलाई पनि हजुरले बेला बेलामा टाइम दिने गर्नुहोस्, ताकि ऊ फेरि अझै हजुरलाई यसै त राम्रो मानेको थियो, ठानेको थियो, आइडियल थियो हजुरको अथवा फ्यान थियो अथवा हजुरको शुभचिन्तक थियो, त्यो उसले जहिले पनि हजुरलाई टाइम दिइरहेको थियो, हो कि होइन? अब त्यो बुझेर हजुरले पनि हजुरको समय नहोला तर कहिलेकाहीँ मिलाएर उसलाई उसैको लागि निश्चित टाइम लेख्नुहोस् बरु डायरीमा, फलानु दिन फलानुलाई मैले फोन गर्छु भनेर भुल्नुहुन्छ भने लेखेर पनि त्यो व्यक्तिलाई टाइम दिने गर्नुहोस्। अब रह्यो हजुरहरूको त्यस्तै गरी ट्रस्ट। हजुरले जुन व्यक्तिलाई ट्रस्ट गर्नुहुन्छ अथवा जुन व्यक्तिले हजुरमाथि ट्रस्ट गर्छ त्यसलाई पनि हजुरले ट्रस्ट गर्ने गर्नुहोस्। किनकि संसारमा जति थरीका जस्ता पनि र जस्तो खाले जस्तो सुकै किसिमका मानिस छन् नि, हजुरसितै त्यो मानिस किन ट्रस्ट हुन्छ, किन आफ्नो दिलको कुरा भन्छ, किन आफ्ना प्लान सेयर गर्छ, किन आफ्नो भित्री कुरा गर्छ, त्यत्तिकै त गरेको छैन। हजुर उसको शुभचिन्तक हुनुहुन्छ अथवा हजुर उसको मार्गदर्शक हुनुहुन्छ अथवा दुःख सुखको साथी हुनुहुन्छ, केही न केही पक्का हुनुहुन्छ र त उसले हजुरमाथि ट्रस्ट गरेको हुन्छ नि। हो, त्यस्तो व्यक्तिलाई हजुरले आफूले पनि एकदमै सहृदयताका साथ विश्वास दिलाउनुहोस्। सुखमा म हाँसिदिन्छु, दुःखमा म रोइदिन्छु, म छु नि भनेर उसलाई ट्रस्ट, आफ्नो जे हो सत्य त्यो म छु है भनेर थमथम्याएर उसलाई भन्ने गर्नुहोस्। अब हजुरहरूको त्यस्तै गरी रह्यो इग्नोर। हजुरले यो पनि गर्नै पर्छ। सबै व्यक्तिलाई हजुरले माया गर्नुपर्छ, नाइस गाइज बन्नुपर्छ र उससित जहिले पनि जस्तासुकै मान्छेको झुन्ड समूहमा रहिरहन पर्छ भन्ने कुनै कोही पनि लेखेको छैन। हो, यदि हजुरलाई कुनै पनि व्यक्तिले हजुरको बारेमा नराम्रो भन्छ, तुलना गर्छ, खालि जति राम्रो गरे पनि, जति सेवा गरे पनि, जति सहयोग गरे पनि, जति राम्रो गरिदिए पनि उसले जहिले पनि हजुरलाई छ्या छ्या, हजुरको नजिक हजुर बोल्दाखेरि उसले निहुरी पर्छ, टेलिफोन एकछिनपछि गर्नुहोला भन्छ, अनि समय दिन पर्यो, मलाई सहयोग चाहियो भन्नुभयो भने उसले चाहिँ अहिले म यस्ता यस्ता ठाउँमा छु भनेर जतिखेर पनि कुरालाई मिलाइरहन्छ। हो, यस्तो व्यक्ति छ भने यसलाई आजैबाट जानेर मजासित त्यसलाई इग्नोर गर्न सिक्नुहोस्। तँ पर जा, हट, मेरो अर्को व्यक्ति आउँछ, तँ पछि अर्को जति पनि छन् अझ सधैँ भनेर दिलबाट नै त्यसलाई त्यो खिलको काँडो निकालेर छोडिदिन पर्छ। यो गर्नै पर्ने कुरा। जसले हजुरलाई इग्नोर गर्छ हजुरले पनि उसलाई इग्नोर गरेर पाप लाग्दैन, माया गर्नै पर्दैन। यी यस्ता सातवटा कुराहरू जुन एक नम्बरमा रहेको छ कल गर्नु, कल ब्याक फोन गर्नु, 2 रेस्पेक्ट गर्नु, 3 नम्बरमा हजुरले के गर्न पर्यो, लभ गर्न पर्यो, अनि केयर गर्न पर्यो, ट्रस्ट गर्न पर्यो, अनि त्यहाँबाट टाइम दिन पर्यो, अनि त्यहाँबाट इग्नोर गर्न पनि सिक्न पर्यो। यो गर्नुभयो भने हजुर बल्ल लाइफलाई हजुरले सोचे जस्तो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। साथीहरू, हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले यो मेरो भिडियोलाई सबै माझ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी पुर्याइदिनु होला। अबको भेट हजुरहरूसँग मेरो अर्को भिडियोमा यसै गरी नै हुनेछ। तबसम्मका लागि हजुरहरूमाझ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।